सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो।
सो फाइनल गाइस, हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि अहिले एन्डमा भन्छु नि त। ल जाऊँ ल। होइन त। कहाँ छ रे युकेश? कहाँ छ रे? गाइस, अहिले चाहिँ हामी होइन यहाँ कटरबोटमा छौँ। अनि रोहितलाई कुरेको है, ऊ रोहित चाहिँ घरबाट निस्किँदैछ मेरो दोस्त। अनि छिटै आइदिउँ न यार, लेस्ट लाट भइरहेको, कमान बेब। सो त्यही नै हो, हामी चाहिँ अब कहाँ जान लागेको भन्दाखेरि गोइङ टु बामथान क्या होइन। आज त हामी बामथानतिर हिँडिदिन लागेको। अनि एउटा स्कुटर तलबाट आइरहेको, ठिक छ, यो बाइक तल एकदम गुड। अनि आज चाहिँ हामी चाहिँ बामथान जान लागेको क्या, उच्च पाराले। ओइ ल दाजी, हेलो भनिदिनु न, भनिदिनु न, एकदम क्युट ल है त। ल। Oh my God, हावा चाहिँ के पुरै आँखाबाट आँसु नै झरन्थ्यो भने कहाँ गयो? लुक एकछिन। सो यहाँ चाहिँ जाम रहेछ है, थोडा 1 मिनटको जाम। रुक। म पछाडि छ नि त दाजीहरू होइन, चट्ट पारामा मिलाएर। अनि यता पसल छ है। हामी चाहिँ अहिले कहाँबाट जान लागेको भन्दाखेरि पतञ्जलीबाटै। हाम्रो चाहिँ यतै त्यही नै हो, बगर छ। अनि हिजो चाहिँ पानी पर्यो, कहाँ कहाँ ठाउँबाट पानी पर्यो त्यो कमेन्टमा भनिदिनु होला। अनि सो त्यही नै हो, मेरो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला। अब भिडियोलाई इन्जोय गर्नु है त। हेलो हेलो, ओए यसको साइलेन्सर खै? साइलेन्सर। हामी जैसी पँधेरोमा आइसकेको छौँ। अनि त्यही नै हो, अब चाहिँ हामी यहाँबाट अब बामथान उकालो लाग्छौँ। यहाँबाट सर के यस्तै घुमी घुमी होइन। अनि त चाहिँ के भयो रोहित, के भयो? ल त्यही नै हो, अब एकछिन चाहिँ पनि हिँडेपछि थाहा भिडियो स्टार्ट गर्छु है त। आउनुपर्छ नि यार हाम्रो। हेलो, अलि मजाले कुदाउने नि बाइक, हाम्काउने मान्छेले लामो भएछ नि कि यहाँ पुग्छ नि यहाँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अलि अब मिलाउँदैछौँ होइन, हामीभन्दा अगाडि जानु नि। ल त्यही नै, अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो।
अनि यता चाहिँ बाइक आम्बो मिठो कुदाउँछ यसले। ल है त, जाऊँ अब। ल ल, अगाडि अगाडि। ल हिँड्नु। केटा हो। हेर कति सोलो चलाएको छि।
अघि गइदिउँ। ए अघि गइदिउँ।
आउँदै गर तिमीहरू। नलाउनु होला है। धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी अफरोड कटाएर अनि थोरै माथि आइसकेको छौँ। अब बाउन्थान चाहिँ यहाँबाट धेरै टाढा छैन, थोरै नजिक छौँ है। अनि चाहिँ त्यस एकजना चाहिँ पछाडि छ क्या, अलिक चलाउन जान्दैन है। मलाई राइड गर्न दिएको भए हामी काएर म यहीँ सिधै बाउन्थान पुऱ्याइदिन्थेँ। के गाह्रो हुन्छ म जस्तो वाइबिजी भ्लग जस्तो। आज चाहिँ यहाँ टिकट काट्ने मान्छेहरू नभएको, अनि हामी चाहिँ आज फ्रीमा छिर्न पाएको बाउन्थान है। त्यही नै हो, तपाईँहरू पनि बाउन्थान आउन सक्नुहुन्छ है। सो अनि राइडरहरूको चाहिँ फेरि एउटा मात्र एउटा प्रब्लम हुन्छ क्या, यमराजले धेरै याद गर्छ क्या, होइन? हो। अनि अरू चाहिँ वालिङ चाहिँ बहुत राम्रो देखिन्छ है। अनि बाउन्थानमा चाहिँ आज राम्रो राम्रो लड्कीहरू आएको छ जस्तो लाग्छ मलाई यहाँबाट हेर्दा है। तर के गर्ने, बादल लाएर अनि अलिक राम्रो देखेको छैन है, केटी हो कि केटा हो कि होइन। अनि त्यही नै हो। सकेको छौँ। अनि यो चाहिँ हल्का यहाँ अब यहाँबाट भित्र चाहिँ बाइक लान दिन्न क्या, किन भन्दाखेरि उहाँ चाहिँ सुरु सुरुमा आउँदाखेरि होइन बाउन्थानको भिडियो हेर्नु होला है, चौर होइन, घाँसहरू यस्तो दामी थियो कि, अनि अहिले बाइकहरू लगेर अनि त्यो क्रस फायरहरू क्या भ्या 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 पारेर सबै नङ्गै बनाइदिएछन्। सो नङ्गै बनाइदिएछन् है सबै, लान नदिएको, बाइक लान नदिएको। सो स्कुटर चाहिँ तल ठोक्किने बेर पनि छैन है यहाँ यार। ल, छिर्छ भने लिएर जाऊँ न त, आफ्नै त हो नि। धन्दा यहाँ चाहिँ घ्याच चाहिँ ब्रेक हानेर धन्दा पक्लकै पारेन होइन। त्यही नै आज बाइक चाहिँ घुसेन, अब स्कुटर घुसिदियौँ। अनि ओइ, अन्त यो झन् घुसाइदियो। के हुन्छ अरे? तेल खर्च हुन्छ। यता हेर्नु है, उताले नि सक्छ स्कुटीलाई। कस्तो कुरा गरे होला। हान, हान, पारन। यो त लान्छ कि छोड्दे, छोड्दे। यता हेर्नु नि त गर्दा। अह, यत्रो स्कुटर लान पाएकोमा खुसी छु यार। फेरि उहाँ गएर सुटुले दियो भने त मार्छ होइन। हो। ए, मैले दुईचोटि झरेली भएँ यहाँबाट आउँदाखेरि नि। चाहिँ गरी स्कुटी चलाउन छि। सो, अहिले चाहिँ हामी यहाँबाट छिर्न सफल भएका छौँ। अनि उहाँ चाहिँ राम्रो राम्रो लड्कीहरू नभएर ह्यान्डसम ह्यान्डसम केटाहरू मात्रै देखिन्छु म है। त्यही नै हो, मेरो भिडियोलाई पनि लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला। जो पनि नयाँ हुनुहुन्छ, मेरो भिडियोलाई पहिलो बार हेरिराख्नु भएको छ भने बेल आइकन बजाएर सब्सक्राइब गरिदिनु होला। अनि सबैले पहिलादेखि नै सब्सक्राइब गरिराख्नु छ भने उनीहरूलाई धेरै धेरै thank you है। अहिलेसम्म यतिको माया देखाइदिनु भएको छ। लङ टाइम पछि मैले भ्लग गर्न सफल भएका छौँ। तर यहाँ चाहिँ अलि अर्कै देखेको छैन गुरु दाइ, होइन? तल नलैजाऊँ, यो चौपाटी तिम्रो राखेको छौँ हामी स्कुटी, किन भन्दाखेरि तल चाहिँ भर्खर उम्रिरहेको क्या, के भन्दाखेरि घाँस। ए भाइहरू चाहिँ। सो त्यही नै हो, अहिले चाहिँ हामी आइसकेको छौँ। के प्रब्लम आयो? हाँ?
ए, होइन, टायर गयो झेला थियो कि नरहेछ।
ए। सो त्यही नै हो, अहिले चाहिँ हामी आइसकेको छौँ। अनि मैले चाहिँ बाल काट्नेवाला छैन, किन भन्दाखेरि यसरी नै राख्ने हो। त्यही नै हो, ल अर्को राइडर अनि यता आइसकेको छौँ। सिमानी आज धन्दा पल्टाएको भने त्यहाँ आएर त ग्यास चाहिँ ब्रेक हान्छ बे, ब्रेकै थाहा थिएन क्या, अगाडिको ब्रेक हान्ने। ल त, हेलो भनिदियो ल। ल, हेलो भनिदियो ल।
हेलो।
ल केटा, हेलो भनिदिउ नि त है।
Hello guys.
ल।
सब्सक्राइब।
सब्सक्राइब।
Hello guys.
त्यही नै ल। ल। लिएर आउने, ढुङ्गा राखेर लिएर आउन हुन्छ। सो त्यही नै होइन, सब्सक्राइबरहरू भेट्यौँ। अनि मलाई चाहिँ यता त भने हामी चाहिँ यहाँ बामथान आइसक्यो, तिनीहरू चाहिँ यहाँ आउँदैन आएको के। म त मनमा के सोचेँ भन्दा लौ जा पल्टेछन् कि क्या हो जस्तै लाग्थ्यो मलाई त। त्यही नै हो, धन्दा राम्रो आएछ। अनि धन्दा त्यहाँ ठ्याक्क आउने बित्तिकै त ब्रेक घ्याच्च हान्दाखेरि धन्दा लोटे कि जस्तै लागिरहेको थियो, तर लोटेन। त्यही नै। अनि यहाँ चाहिँ एउटा खत्रै, यहाँ चाहिँ अलिक खत्रै ठुलै ड्रोन उडाएर रहेछ है। सो अहिले चाहिँ यहाँ चाहिँ ड्रोन उडाउने कम्पिटिसन भइरहेको छ। यत्रो ठुलो ड्रोन छ एउटा, यता उडी भ्या। त्यही नै हो। फर्स्ट रुको हो यो ड्रोन चाहिँ, उ त्यो दाइको रे, गोरे दाइको। अनि आज झन् यहाँ राम्रो राम्रो लड्कीहरू आउँछ कि भनेको त सिमानी यहाँ चाहिँ मान्छेहरू केटाहरू आएछ क्या, राम्रो राम्रो लड्कीहरू अलि दिउँसोतिर आउँछ होला। हामी चाहिँ अब एकछिनपछि खुइ गरेर झरिहाल्ने हो। अब वालिङ चाहिँ कुहिरोले ढाकेर राम्रो आएको छैन क्या, त्यही नै हो। खुबै फोटो खिच्ला भने जस्तो छ, यहाँ भिडियो गरिरहेको। अनि यही दाइले राइड गरेको स्कुटी, फर्स्ट टाइम राइड, धन्दा पल्टाएको यही स्कुटी हो। पल्टाइरहेको थियो।
कहाँ पल्टाउनु?
काँडा। हामी पनि धन्दा कुलोमा घुसेनौँ, त्यही नै हो। अहिले चाहिँ यहाँ है राइडरहरूको फोटो खिच्ने तरिका, छाती हेर्न छाती।
एडिट गरेर हेर्नु त, बन्द गर्दा त्यो त सेलेक्ट गरौँ।
बालै छैन नेपालको झन्डा, जय नेपाल भन्दै नि त। हँ? अहिले चाहिँ बामथान धेरैभन्दा धेरै विकसित भइसक्यो। अनि यहाँ त आमा कत्रो ड्रोन हो नि यो है नयाँ। अनि पछाडिको डाँडा चाहिँ यस्तो बबाल छ होइन यहाँ यो डाँडामा। अनि आज चाहिँ म कहाँ जाने भन्थेँ, एउटा के अरे नयाँ भिजन युट्युब च्यानलवाला सरलाई भेट्न जाने भनेको थियो। अनि त्यसपछि केटाहरूले फेरि मलाई यता बामथान जाऊँ भनेर आइदिए। अनि दिउँसोतिर म नयाँ भिजन सरलाई पनि भेट्न जान समय, किन भन्दाखेरि उसले सरले पनि च्यानल खोल्छ क्या, बनाउँछ जस्तो लाग्छ मलाई होइन, मेरो अनुमानले। अनि अब के के हुन्छ थाहा छैन। अनि यता चाहिँ पुरा के हुन्छ नि पुरा डाँडाहरू, यता चाहिँ यो यता के यताको ठाउँहरू के के हो मलाई थाहा छैन। यो पछाडि चाहिँ देउराली छ होला, सोरेक मैदान उहाँ। त्यही नै हो। अब चाहिँ हामी एकछिनपछि फोटोसोटो सुट हान्छौँ, अनि त्यसपछि कहाँ जाने थाहा छ, घरतिर। Bye bye. So दुईजना सब्सक्राइबर, अनि त्यसपछि यहाँ फोटोहरू राख्ने होइन, नेपालको झन्डा। केटाहरू कतिजना छ? 1 2 3 4 5 6, मसँग 6जना है। 3 3 ए 1 2 3 4 5 6, 6जना, 6जना हो। तिनजना, तिनवटा बाइक, 3 3 6। त्यही नै ल। अब चाहिँ हामी फोटो ल यहाँ त खोइ तिम्रो युट्युब च्यानलमा पनि हेर्न पर्यो। सो यो स्कुटी चाहिँ होइन, यो येल्लो लाउने यो पुन्टे भाइको रहेछ होइन। आम्बो भाइ, कसले गिफ्ट दिएको ल भनिदिउ नि त। मम्बाले हो, बर्थडे गिफ्ट हो। ए ल, ल।
गिफ्ट दिएको होला नि होइन? सही हो नि त। ल।
अनि कसले राइड गर्थ्यो नि आउँदा आउँदा?
आउँदा चाहिँ हाफ यसो गाह्रो पर्दाखेरि मैले नै हो, केटाहरूलाई गाह्रो पर्दा मैले नै ल्याइदिन्छु।
सर ल त्यही नै त होइन। र यो स्कुटर चाहिँ उसको रहेछ। ल गिफ्ट चाहिँ राम्रै दिएर रहेछ, तर भाइ राम्रोसित चलाऊ है है। ल त्यही नै हो।
देख्दा हेर्दै पुन्टे।
सो अब चाहिँ हामी जान लाग्यो भाइहरू है। ल ल ल, हामी जान लाग्यो है। ल ल। सो त्यही नै होइन, ऊ भाइले च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँ आऊ त साँच्ची, युट्युबको नाम भन त। एसटिएच। ए ल ल, एसटिएचए।
होइन, एसटिएच भ्लग मात्र छ।
ल ल ल है त, ल बाई बाई। ल ल, राम्रोसित ल। यहाँ धेरै नकुदाउ के, अहिले बुढो आयो भने चित्का छ। ल ल ल, ल ल है त, ल ल, हामी गयो, बाई बाई। ल बाई बाई, ल ल। पवनको स्कुटी त अलि उसै रहेछ यार। के तेरो स्कुटी चलाउँदैन, आराम मजा आउँछ। त्यसको त ह्यान्डललाई यता र उता आफै हुन्छ। सो हामी चाहिँ बामथानबाट अब घरतिर हिँड्न लाग्यो है। आज चाहिँ मेरो धेरै काम छ। ओ आरामसे चलायो ओए।
अलि खुङ्खार राइडर छैन यो, यसले कहाँ गएर पल्टाउने बेर छैन होइन। ए मामा भान्जे आराम से चलाओ।
कुलातिर घुस्ला फेरि दुईटा मा भान्जा। मा भान्जा फेरि कुलातिर घुस्ला।
हाँसो। मेरो निकालेपछि होइन बल्ल मजा आउँछ कि होइन। माथि डाँडामा, ओइ माथि डाँडामा हिँड है, त्यो माथि डाँडामा। केटा हो। माथि माथि। यो त डरै आउँछ नि यसले चलाउँदा। खङ्कर राइडरहरू ऐसा। यहाँ रोको। ओए धन्न पल्टाएको ब्रेक, अगाडिको ब्रेक किन हानिस् तैँले भन् त?
तिमी लास्टै रङ साइड हिँडिरहेको के?
ओके आफ्नो साइड हिँड न साला।
साटम साटम आऊ।
आम्बो राइडर न है। रोकिलो रोकिलो फर्काएको हेर।
मेरो त कार्बोरेटर जान ला मिसफायर यस्तो हान्छ यार। होइन के 220 को।
छोड, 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 छोड। यो बेला चिक्ने अगाडिको ब्रेक होइन। सो फाइनली गाइज अहिले चाहिँ हामी यहाँ भन्दाखेरि हामी चाहिँ अहिले यो बान्थान जाने बाटो कता कता जाने बाटोको यो उसमा आइसकेको छौँ। अनि यहाँ चाहिँ राम्रो राम्रो लड्कीहरू होइन, आन्टीहरू छन्। अनि यता चाहिँ राम्रो राम्रो लड्कीहरू छन् होइन। हेलो लड्की, त्यो लड्कीले चाहिँ मलाई हेरेँ होइन। अनि के भन्दाखेरि मलाई चाहिँ माया लाग्यो कि क्या हो जस्तो लाग्ने। आँखा जुत्यो भने त माया लाग्छ नि त। त्यही नै हो guys। अनि पछाडि चाहिँ दुईजना मेरो बेबी आइरहेछन्, मतलब कि केटा। यहाँ चाहिँ वालिङमा हाम्रो चाहिँ अब केटीहरू जिस्काउने चाहिँ अब त्यही नै हो कार्यक्रम छ होइन। अनि भोलि चाहिँ हाम्रो मगर रेलीमा झन् कस्तो मजा आउँछ कि होइन, जिस्काएर म त हापेकै गरिदिने हो। सो मेरो चाहिँ दुईवटा बेबी।